नमस्कार मित्र, आज म तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन गइरहेको छु। कस्ता कस्ता व्यक्तिले अनार खानु हुँदैन भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सम्पूर्ण जानकारीको लागि तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। हरेक मानिसले फलफुल खानु मानव स्वास्थ्यको लागि फाइदाजनक नै हुन्छ, तर केही फलफुलहरू यस्ता रोगीहरूले खानु राम्रो हुँदैन। अनारले शरीरमा रगतको मात्रा बढाउन मद्दत गर्दछ, तर यी 7 व्यक्तिले अनार खानु राम्रो मानिँदैन। स्वास्थ्यमा सुधार आउनुको साटो झन बिग्रन सक्छ। नम्बर 1, तौल घटाउन चाहने व्यक्तिहरू। यदि तपाईँ आफ्नो तौल घटाउन चाहनुहुन्छ भने अनार नखानुहोस्। अनार खाँदा तौल घट्नुको साटो बढ्न थाल्छ। नम्बर 2, प्रेसर लो हुने व्यक्ति। अनारमा पाइने एन्टिअक्सिडेन्टका कारण प्रेसर लो हुने हुँदा प्रेसर लो हुने व्यक्तिले अनार खानु हुँदैन। नम्बर 3, मधुमेहका रोगी। अनार खानाले सुगरको मात्रा बढ्ने हुँदा मधुमेह रोगीले अनार खानु हुँदैन। नम्बर 4, कलेजोमा समस्या भएका व्यक्ति। अनारमा पाइने एन्जाइम्सले कलेजोको एन्जाइम्समा असर पुर्याउने हुनाले कलेजोमा समस्या भएका व्यक्तिले अनार खानु हुँदैन। नम्बर 5, कब्जियत। अनारमा फाइबरको मात्रा अधिक हुने हुँदा कब्जियत र पेटमा ग्यास बढाउन सक्छ, त्यसैले अनार खानु हुँदैन। नम्बर 6, औषधि लिइरहेको व्यक्ति। यदि तपाईँ बीपी वा कोलेस्ट्रोल कम गर्ने औषधि लिइरहनु भएको छ भने अनार खानु हुँदैन। अनार खाँदा औषधिले काम गर्दैन। र नम्बर 7, दम रोगी। दम रोगीले अनार खाँदा दम झन बढ्ने हुँदा दम रोगीले अनार खानु हुँदैन। आदरणीय मित्र, यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस् र यस्ता विविध जानकारी लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।